नगरपालिका महिला बालबालिका शाखाद्वारा मैले अघि पनि हजुरहरूलाई भनिसकेको छु, महिला बालबालिका अपाङ्गता भएका व्यक्तिहरू लगायत लक्षित वर्गसँग सम्बन्धित कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसैमध्येका कार्यक्रममध्ये हामीले आज टोल विकास संस्थाका पदाधिकारीहरूलाई लैङ्गिक समानता, समावेशीकरण, हाम्रो समाजमा भइरहेका घटनाहरू जस्तो महिला पुरुष बिचमा विभेद भइरहेको छ, बालबालिकाहरूको बिचमा विभेद भइरहेको छ, किशोर किशोरीहरूको बिचमा विभेद भइरहेको छ, यो विभेदलाई न्यूनीकरण गर्नको लागि हाम्रो टोल विकास संस्था भनेको यस्तो संस्था हो कि हामीहरू प्रत्यक्ष टोलसँग सम्बन्धित, प्रत्यक्ष छिमेकीहरूसँग सामाजिक रूपमा प्रत्यक्ष टच हुने संस्था हो। हाम्रो वडा अध्यक्ष एउटा वडाको वडा अध्यक्ष हुनुहुन्छ, तर वडा अध्यक्षसम्म पनि खबर पुर्याउने, टोलमा के कस्ता क्रियाकलापहरू भइरहेका छन् त निगरानी राख्नको लागि टोल विकास संस्थाहरू चाहिँ प्रत्यक्ष रूपमा टच हुने भएको हुनाले चाहिँ हामीले आजको यस कार्यक्रमको विशेषता आयोजना गरेका छौँ।
सामाजिक संस्कार के छ, सामाजिक प्रकृति के छ, प्रवृत्ति के छ, मानवीय चिन्तन के छ, त्यसले गर्दाखेरि यहाँ महिला पुरुष बिचमा विभेद छ, समाजमा भएका जाति जाति बिचको विभेद छ, मधेसी मुस्लिम आदिवासी जनजाति दलितहरू बिचमा विभेद सिर्जना गरिएको छ। त्यस कारणले गर्दाखेरि समाजमा सबै स्टेटलाई सञ्चालन गर्नका लागि सबैको औचित्य त्यत्तिकै छ। त्यसले गर्दाखेरि यो तालिमको आवश्यकता पर्यो। त्यसले गर्दा तपाईँहरूलाई हामीले यहाँ टोल विकास संस्था भनेको एउटा आधिकारिक संस्था हो। नेपाल सरकारले टोल विकास संस्थालाई आधिकारिक संस्थाको रूपमा दर्ज गरेको छ। तर दर्ज गरेको कुरा टोल विकास संस्थाका आफै संस्थाका साथीहरूलाई थाहा छैन। टोल विकास संस्थाका अध्यक्ष पदाधिकारीहरूको काम कर्तव्य अधिकारको बारेमा जानकारी छैन। त्यो प्रयत्न पनि हामी गरेको छौँ बुझ्ने कति साल भयो गठन भएको। 272वटा टोल विकास संस्था यहाँ कोहलपुर नगरपालिका वार्ड नम्बर 1 देखि लिएर 15 सम्म चाहिन्छन् र अहिले 96वटा मात्रै टोल विकास संस्थाहरू आएका छन् हाम्रो रेकर्डमा। त्यो पनि 40-45वटा मात्रै दर्ता छन्। त्यस कारणले गर्दाखेरि हामी आफै नागरिक बनिरहेका छैनौँ, अरूको अधिकारको बारेमा हामी के बोल्न सक्छौँ? यो कुरालाई मध्यनजरमा राखेर विशेष त अब हाम्रो युवराजजीले फोकस गर्नुपर्ने, हाम्रो महिला विकासको ताराजीले फोकस गर्नुपर्ने के हो भने समाजमा भइरहेको लैङ्गिक हिंसा, सामाजिक रूपान्तरण, महिला र पुरुष बिचको विभेद कसरी सिर्जना भयो भन्ने कुराको बिचमा जो दरार सिर्जना भएको छ त्यसलाई समातेर ल्याउने, त्यो कुरालाई मध्यनजर राखेर तालिमलाई अगाडि बढाउने।